आदरणीय दर्शकबिन नमस्कार। चुनावी माहौल निकै तातेको छ। बालेन शाहको अग्रता कायम नै छ भने यता पुण्य गौतमले विजय जुलुस मनाउन थालिसक्नु भएको छ। हाम्रो साथमा चर्चित युवा नेता पुण्य गौतम हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
निधारभरि अबिर लाएर आउनुभयो, के जितको उत्सव हो?
आज गोकर्णेश्वरमा लगभग नेकपा एमाले विजयको झन्डा लहराइसकेको छ र हामीले वडाहरू भट्टाभट जितेका छौँ, धेरै वडा, र मेयर पनि जितको अन्तिम सङ्घारमा हुनुहुन्छ र आज विजय जुलुस निकालिएको थियो।
पुण्य सर, अहिले देश अर्थात् विदेशका सबै नागरिकको ध्यान भनेको काठमाडौँ महानगरपालिकामा बालेन शाहको तेब्बर मतले अग्रता, सबै जोड्दाखेरि बालेन शाहलाई पछ्याउन सकेका छैनन्। यो अवस्था कसरी सिर्जना भयो?
अब यस्तो हो, यो मतगणनाको म्याराथन सुरु भएको छ, यो प्रारम्भिक चरण हो, अहिले 100 मिटरको दौड जस्तो हो र यसको फाइनल म उठेको हो र हार स्वीकार गर्न म के उठेको छु र म क्यान्डिडेट हो?
अझै पनि तपाईँले हार स्वीकार गर्नु भएको छैन? होइन तपाईँ बालेन होइन पुण्य सर, तपाईँ बालेन शाहलाई के चाहनुहुन्छ?
म न मतदाता न क्यान्डिडेट।
तपाईँ त सधैँ विरोध गर्नुहुन्छ, कहिले काठमाडौँ सार्न लाग्यो भनेर भरम छर्नुहुन्छ, कहिले केही गर्नुहुन्छ।
होइन, तपाईँहरूले भ्रम छरेको होइन, उहाँको भिडियो यी कागजमा के आएको छ, भ्रम हो त्यो। उहाँले भन्नुभएको छ त क्यापिटल सिटी काठमाडौँ बाहिर लानुपर्छ राजधानी भनेर, भिडियो आफै।
तपाईँ खुन खुत्रो उतार्न लाग्नुभयो हात धोएर बाउला सिंह गरेर।
तर तपाईँले भ्रम पार्नुभयो, किनभने उहाँले जे भनेको त्यो कुरा तपाईँले स्वीकार गर्नु भएन। अर्को कुरो, मैले कसैको पनि खुनकुत्रो पनि उतारेको छैन, कसैको बारेमा टिक्का टिप्पणी पनि गरेको छैन।
अनि तपाईँले गरेको छ पुण्य सर, धेरै मिडियामा तपाईँले सुरुदेखि नै तपाईँलाई विदेशबाट देशबाट सबैले बालेन शाहको विरुद्ध नबोलिदिनुहोस् भनेर रिक्वेस्ट गर्दा पनि तपाईँले मान्नुभएछ।
होइन, प्रजातन्त्रमा आफ्नो पक्षको समर्थन र सही कुरोको मूल्याङ्कन गर्न पाइन्छ, सहीलाई सही भन्न पाइन्छ।
गुण र दोषको आधारमा त छुट्याउन सक्नु पऱ्यो नि त।
हो, गुण र दोष त भनेको छ मैले।
अन्त बालेन शाहको विरोध किन गर्नुहुन्छ?
बालेन शाह यङ स्टारहरूको एउटा इनर्जेटिक मान्छे हुन्, उनले केही गर्न चाहिरहेका छन्, ऱ्यापर हुन् भनेर त मैले भनिरहेको छु, गुड कम्प्लिमेन्ट दिएको छु नि।
तपाईँ एउटा नेकपा एमालेको केन्द्रीय स्तरको नेता, अहिले अस्ति मात्रै तपाईँले प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको खुट्टा ढोगेर प्रवेश गर्नुभएको थियो। तपाईँलाई देश विदेशबाट झोले झोले भन्छन्, तपाईँ साँच्चै त्यही व्यवहार देखाउन थाल्नुभयो कि सर?
होइन, मैले खुट्टा ढोगेको होइन, चरण कमलमा स्पर्श गरेको। आफ्नो गुरु मान्यजन नेतालाई जहिले पनि आदर कदर गरिन्छ। दोस्रो कुरो, झोले भनेको के? मजदुर किसान श्रमिकलाई झोले भनेर होच्याइन्छ। एकदम ठुला ठुला धन्दा सेठहरूले ब्रिफ केसै भएर गरिब मजदुरहरूलाई हेप्ने क्रममा यो झोले भन्ने शब्द प्रयोग गर्छन्। त्यसो हो भने जननेता कमरेड मदन भण्डारी पनि झोले, अनि त्यसपछि पुष्पलाल पनि झोले, यो देशका महानतम व्यक्ति झोले, सबै मान्छे स्टुडेन्ट भएका छन् कुनै न कुनै कार्यकालमा र उनीहरू विद्यार्थी जीवनमा त सबै झोले हुन् त। मिडियाकर्मी त अझ 100% झोले, किनभने झोला नबोक्ने मिडियाकर्मी नै छैन। बरु मेरो झोला छैन, मेरो झोला देखाइदिनु पऱ्यो, मसँग झोलै छैन, कसरी म झोले?
पुण्य सर, जुन रूपमा तपाईँको छवि थियो, पुण्य गौतम छातीमा हात राखेर सत्य बोल्छ, कहिले पनि कुनै पनि कुरा असत्य बोल्दैन भनिरहँदाखेरि अहिले पछिल्लो समय तपाईँले भरम छरिराख्नु भएको छ। बालेन शाहको विषयलाई लिएर तपाईँले अनेकौँ टिका टिप्पणी गर्नुभयो, हिजो मात्रै तपाईँ मतगणना केन्द्रबाट लखेटिनु भयो भन्ने पनि सूचना आएको छ।
मैले भ्रम छरेको होइन, म उप तपाईँहरूले भ्रमको खेती गर्नुभयो। स्याल स्याल हो
तपाईँ लखेटिनु भयो कि नै? तपाईँले मतगणना केन्द्रमा जानुभयो, त्यहाँ हुलुजत गर्नुभयो,
मेरो इमान्दार छविलाई धमिल्याउन नेपालका सोसियल मिडिया बनाउँदा यी विभिन्न शक्ति केन्द्रबाट परिचालित मिडियाहरूले ठुलो भूमिका खेलेका छन्। म काहीँ लखटिएको पनि छैन, म त्यहाँ गएको छु, हेरेको छु, लखटिएको भनेर अनावश्यक टाइटल दिए, थम्बनेल हाले र त्यो वाहियात काम गरेका छन्।
तपाईँलाई
म त्यहाँ सहज ढङ्गले गएँ, हेरेँ, फर्की, त्यति हो कुरा।
कुनै पनि केही पनि भएको छैन।
अनि केही भए भए भिडियो देखाउनुहोस् न मलाई।
पुण्य सर, तपाईँले देशभरिबाट एमाले उत्साहजनक जित हासिल गर्छ भनिराख्नु भएको थियो, तर देखिएन नि।
त्यो गरित रहेछ, गरिरहेछ, किन छैन?
तपाईँले 2/3 बढी लगभग 300 ठाउँमा काङ्ग्रेसको अग्रता छ, लगभग 100 भन्दा प्लस नेकपा माओवादी केन्द्रको छ, त्यस्तै 60 70 80 ठाउँमा यसको कम या समाजवादी यसको छ अग्रता, अनि तपाईँको एमालेको त्यो 150ले हुन्छ त?
यस्तो होइन, एउटा कुरो मैले दुई तिहाईको झाँसा दिएको छैन, तर
अनि तपाईँकै प्रधानमन्त्री पूर्व प्रधान केपी शर्मा ओलीले त भन्नुभयो नि त।
नेकपा एमाले निर्वाचनको अन्तिम नतिजा आउँदा पहिलो पार्टी हुन्छ भन्ने कुरोमा कमसेकम मलाई विश्वास छ। दोस्रो कुरो, यत्रो पाँच दलीय नाउँमा पाप दलीय गठबन्धनको नाउँमा ठगबन्धन बनाउँदा पनि नेकपा एमालेलाई चुनौती दिन सकिएको अवस्था छैन। र हेर्नुहोला, अब यो इलेक्सनपछि माओवादी पनि शिर निहुराएर नेकपा एमालेसँग सहकार्यमा आउँछ, समाजवादीका 90% मान्छे फर्किन्छन् र नेकपा एमाले एउटा विशाल सङ्गठनको रूपमा आगामी संसदीय चुनावमा एकदम सलिड बहुमत हासिल गर्छ र नेकपा एमाले मूलधारको शक्ति हो भन्ने कुरामा प्रमाणित छ। किनभने आज पार्टी फुट्दा पनि पाँच दलीय गठबन्धन एक ठाउँमा हुँदा पनि नेकपा एमालेको दाल गलेको छैन। नेकपा एमाले अग्रिम मोर्चा सम्हाल्दै अगाडि बढेको छ।
त्यसो भए पुण्य गौतमलाई ठोकुवा गरिसक्नुभयो कि केपी शर्मा ओली अब राजीनामा दिन्छन्, हट्छन्, त्यसपछि वाम एकता हुन्छ, त्यसपछि नेकपा यो वाम एकताको वाम गठबन्धनको ठुलो मोर्चा आउँछ भन्न खोज्नु।
राजीनामा रे केपी शर्मा ओलीज्यू एउटा विश्वस्तरीय नेताको रूपमा स्थापित भइसक्नु भयो।
अनि तपाईँले भन्नुभयो नि त अहिले केपी ओली बिना त सम्भवै छैन एकता,
उहाँको आवश्यकता त कमरेड केपी शर्मा ओलीज्यूले एकीकरण, वामपन्थी ध्रुवीकरणको नेतृत्व गर्नुहुन्छ र उहाँकै नेतृत्वमा नेपालमा वामपन्थीहरू शानदार बहुमत हिजो पनि हासिल गरेको, आज पनि गर्छ। कालापानी लिपुलेक लिम्पियाधुरालाई नेपालको महान चुच्चे नक्सामा जोड्ने र नाकाबन्दी तोड्ने, नेपाली जनताको समृद्धिको सपनालाई साकार बनाउने कमरेड केपी शर्मा ओलीज्यू श्रद्धेय अध्यक्ष कमरेड, उहाँको आवश्यकता हरदम रहिरहन्छ र उहाँकै नेतृत्वमा नेकपा माओवादीका र समाजवादीका पनि धेरै साथीहरू यहाँ आउनुहुनेछ। र जहाँसम्म काठमाडौँको कुरा हो, मलाई बालेनजीले मैले भनिरहेको छु केशव स्थापितजीले जित्नु होला भन्ने मैले विश्वास गरेको हुँ। म मतदाता पनि होइन, म रिठे जागिरी पनि होइन, मैले त्यहाँ होइन, मैले ठोकुवा गर्ने भन्दा पनि मेरा पनि अनुमानहरू कहिलेकाहीँ गलत निस्किन सक्छन्, म पनि कुनै भगवान होइन।
अनि तपाईँले ठोकुवा गरिराख्नु भएको छ। होइन पुण्य सर, तपाईँले यदि बालेन शाहले जित्यो भने अस्तित्व स्वीकार्न सक्नु त हुनु छ नि।
तर किन प्रजातन्त्रमा हर कसैले विजय हासिल गर्दाखेरि हामी सहज रूपमा स्वीकार्छौँ, जनताको अभिमत स्वीकार्छौँ। जनता भगवान हुन्, जनता जनार्दन हुन्। जनार्दन रूपी जनताले जो जनअदालतबाट फैसला दिनुहुन्छ त्यसलाई शिरोधार्य गर्छौँ। जस्तो केशव स्थापितज्यूले पनि यो प्रचारको क्रममा केही कमजोरीहरू गरिदिनु भयो, जस्तो उहाँले आफ्नो बासमती धानको चामल पनि बिकाउन सक्नु भएन, बालेनजीको पिठो बिको। मैले भन्न खोजेको उहाँ 2004मा ओल्ड मेयरको फोर्थ ऱ्याङ्किङमा पुगेको, तात्कालीन इरानको राष्ट्रपति मोहम्मद अहमदीनेजाद र फिलिपिन्समा राष्ट्रपति भइसकेको रोड्रिगो डुटर्टे पछिको स्थानमा उहाँको नाम आएको थियो। यत्रो करिडर सहितको सडकहरू बनाउनु भयो, यत्रो विकासहरू गर्नुभयो, मण्डला बनाउनु भयो, कामहरू गर्नुभएको छ, तर त्यसको सही ढङ्गले उहाँले मार्केटिङ गर्नु भएन। अलिकति उहाँको के छ भने मेरो जस्तै तित्राको मुखै बैरी भने जस्तो हामी सत्य कुरो बोल्छौँ, सत्य व्यवहार गर्छौँ, मान्छेलाई त्यो पच्दैन, लिफापोती कुरा चाहिन्छ। त्यसैले गर्दा मलाई लाग्छ आज पनि मेरो मनले के भनिरहेको छ भने
होइन पुण्य सर, तपाईँको करोडौँको भोज भतेर त सबै व्यर्थ भयो नि त, अब त तनाव भयो, कहाँबाट असुल गर्ने?
त्यस्तो कुनै भोज भतेर केशव स्थापितज्यूबाट भएको छैन।
होइन एमाले र काङ्ग्रेसको भोज भतेर त सबै सकाप भयो।
होइन, भोज भतेर त यहाँ कसले गरेका छन्, यो पछि तपाईँलाई भनौँला म। त्यस कारणले गर्दाखेरि मैले स्पष्ट रूपमा तपाईँलाई भन्नुपर्छ, देश विकास समृद्धिको पक्षमा हामी अगाडि बढेका छौँ। नेपाल भनेको काठमाडौँ मात्रै होइन। मैले भनेको
होइन तपाईँले त पुण्य सर, तपाईँ अलिकति पनि हार स्वीकार्न, त्यो जनतामाथि हामीले गद्दार गऱ्यौँ।
ल हार भन्नुहुन्छ तपाईँ, देशव्यापी म आकलन गरिरहेको छु, तपाईँ भन्नुहुन्छ केवल काठमाडौँ।
होइन काठमाडौँ भने मेन मुटु हो, मुटुमा रोग लाग्यो भनेपछि के हुन्छ?
एउटा कुरो मुटु होइन, मुटु भनेर तपाईँले काठमाडौँलाई मात्रै भन्न सक्नु होइन।
होइन त, होइन होइन मुटुमा रोग लाग्यो भने के हुन्छ? शरीरले सञ्चय गर्न सक्छ?
ए बाबा, काठमाडौँमा पनि वडाध्यक्ष को आउँदैछन्?
गाह्रो छ।
वडाध्यक्ष बिना चल्न चटपटाउन पाइँदैन। वडाध्यक्ष भनेको जबरजस्त तागत हो।
ए त्यसो भए तपाईँले अहिलेदेखि नै वडा अध्यक्षलाई परिचालन गरिसक्नुभयो,
एउटा सुन्नुहोस्, अर्को कुरो म भन्छु, मैले किन परिचालन गर्नुपर्ने, त्यो त पद्धतिमा आउँछ नि। अर्को कुरो के हो भने जस्तो ए बाबा, बालेन शाहजीले नेपालको राजधानी काठमाडौँ बाहिर सार्नुपर्छ भन्नुभयो, त्यो कुरोमा सहमत।
तपाईँको मान्यता अनुसार अब काम गर्न नदिने। होइन त्यो कुरालाई बारम्बार नल्याउनुहोस्, त्यो कुरालाई बारम्बार नल्याउनुहोस्।
सुन्नुहोस्, होइन किन बारम्बार उहाँले भनेको कुरो।
तपाईँसँग एउटा मात्र त्यही कुरा मात्रै हो।
अनि त्यसपछि उहाँ अमेरिकन युथ काउन्सिलको, युएस युथ काउन्सिलको सदस्य हुनुहुन्छ, जसको पद पहिला गगन थापाले होल्ड गरेका थिए र त्यो भनेको अमेरिकनहरूले फन्डिङ गर्ने संस्था हो।
होइन पुण्य सर, यसरी तथ्यहीन कुरा नगर्नुहोस्, तथ्यहीन कुरा नगर्नुहोस्।
उहाँले एमसिसी, सुन्नु न, सत्य, तपाईँहरू सत्य बोल्न मलाई दिनुहुन्न, तपाईँलाई मैले तथ्य देखाउँछु। एमसिसीको विरोध बालेन शाहले काहीँ गर्नुभएको छैन, उहाँले मौन समर्थन गर्नुभएको छ। र नाकाबन्दीदेखि भारतले लुटेको कालापानी लिपुलेक लिम्पियाधुरा लुट्दाखेरि हामी जमिनको रक्षाको निम्ति जननी जन्मभूमि स्वर्गादपि गरिएसे motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा सडक आन्दोलन सम्हालेर पटक पटक गिरफ्तार हुँदा उहाँको नाकमुख देखिएको थिएन भन्न नपाउनु।
होइन पुण्य सर, यो ब्याज नखानुहोस्।
डेमोक्रेसीमा आफ्नो अधिकार छैन, स्वतन्त्रता छैन।
होइन पुण्य सर, तपाईँले आफ्नो गल्ती स्वीकार्नै भएन है।
होइन, मेरो के गल्ती छ? मेरो होइन,
तपाईँको पार्टीको गल्ती, तपाईँको पार्टीले गरेको जनतामाथिको घातलाई तपाईँले सम्झिनै भएन।
घात भन्ने कुरो भएन हो, धेर थोर कमजोरी, धेर थोर कमजोरी।
होइन तपाईँले मत किन मिलेन काठमाडौँमा, मत किन मिलेन भन्नुहोस् त?
अब मत त गणना हुँदैछ बाबा, हेर्दै जानुहोस् न।
म भन्दैछु मेरो विश्वास हो केशव स्थापितजीले जित्नु होला।
तपाईँको ओडाले जितेको ओडामा, एमाले जितेको ओडामै अग्रता छन्।
उहाँ बाहेक सुन्नुहोस्, उहाँ बाहेक अरू कसैले जित्यो भने पनि यसमा मलाई कुनै आपत्ति हुने छैन, किनभने जनताको फैसलालाई हामीले शिरोधार्य गर्नुपर्छ। जनताले जे भर्डिक्ट दिनुहुन्छ त्यसलाई स्वीकार्नुपर्छ।
अब हामी अन्तिममा छौँ पुण्य सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले गल्ती त स्वीकार्नु भएन,
र अर्को कुरो, म विरुद्ध भयङ्कर भ्रम छरिएको छ, नाजायज कुरो गरिएको छ र यस्तै हो भने मेरो र मिडियाको आँकडा 36 को बनाउनुपर्छ र मैले केही समय आराम गर्नुपर्छ।
मुक्तवास बस्नुपर्ने अवस्था,
किनभने म तपाईँलाई भन्दैछु भ्रमको खेती ज्यादै भयो र मलाई अध्ययनको लागि पनि केही थप अध्ययन मैले गर्दैछु, त्यसको लागि पनि म केही समय म आफ्नो अध्ययन र राजनीतिक काममा बढी व्यस्त हुन्छु। अब होइन, जे जे होला, म राजनीतिक काममा बढी केन्द्रित हुन्छु, भूगोल केन्द्रित काममा बढी केन्द्रित हुन्छु।
दुई तीन विषयमा PhD गर्न आँट्नुभयो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you. र यदि बालेन भाइले बाजी मार्नु हो भने पनि मलाई कुनै आपत्ति हुने छैन, तर मेरो विश्वास हो अहिलेसम्म म्याराथन धावन भर्खर सुरु भएको छ, कोर एरियाको मत गर्नै बाँकी छ।
तपाईँको त धोती खुस्किने भयो।
ए बाबा, म एमालेको सदस्य, एमाले जितोस् भन्ने कामना गर्दैन। पार्टी अनुशासन पद्धति त तपाईँलाई थाहा छ, तपाईँ पार्टीमा हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर आफूले पक्ष पोषण गरेको पार्टीले जितोस् भन्ने चाहना जहाँ पनि हुन्छ। यद्यपि म महानगरको भोटर पनि होइन, म उम्मेदवार पनि होइन। धन्यवाद।